Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। अनुसन्धान अधिकृत तथा अनुसन्धान सहायक तयारी अन्तर्गत सेट 16 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा चाहिँ विभिन्न तयारी कक्षाहरू सञ्चालन हुने क्रममा अनुसन्धान सहायक प्रथम चरण तयारी कक्षा भइरहेको छ मात्र रु 2000मा। यो अनलाइन क्लास रहेको छ। नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै एडमिसन गराउनुहोला र क्लासको फाइदा उठाउनुहोला। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी गर्न चाहनुहुन्छ भने अनलाइन क्लासेस अभाइलेबल छ। नेपालको चारैतिरबाट तपाईँहरूले जहाँबाट पनि अनलाइन क्लासेस लिन सक्नुहुनेछ र यो पनि क्लासेस सुरु भइसकेको छ र आजबाट पनि तपाईँहरूले क्लासेस जोइन गर्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै नोटहरू पनि उपलब्ध छन्। नोटको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नोटहरू चाहिँ 1000 रुपियाँमै तपाईँहरूलाई अभाइलेबल हुनेछ। त्यस्तै यही शनिबार मक इक्जाम विथ फिडब्याक हुन लागिरहेको छ नेपाल वायुसेवा निगम तह 4 र 5। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि मक इक्जाम हुने गरेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। आज चाहिँ कुनै पनि मक इक्जाम हुने छैन। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ 21 गते मनाइन्छ। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको T20 allrounder वरीयतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सोमपाल कामीले कतिौँ स्थान हासिल गरेका छन्? अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको T20 allrounder वरीयतामा नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सोमपाल कामीले 50औं स्थान हासिल गरेका छन्। त्यस्तै विक्रमसम्म 2075 को उत्कृष्ट म्यानेजर अवार्ड कसलाई प्रदान गरियो? विक्रमसम्म 2075 को उत्कृष्ट म्यानेजर अवार्ड सुमन पोखरेललाई प्रदान गरियो। त्यस्तै नेपाल सरकारले कहिलेसम्ममा कुष्ठरोग निवारण गर्ने लक्ष्य लिएको छ? नेपाल सरकारले सन् 2020 सम्ममा चाहिँ कुष्ठरोग निवारण गर्ने लक्ष्य लिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल सरकारको सामाजिक स्वास्थ्य सुरक्षा बीमा कार्यक्रम कहिलेबाट सुरु भएको हो? नेपाल सरकारको सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बीमा कार्यक्रम विक्रमसम्म 2072 चैत्र 25 गतेदेखि सुरु भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, लुम्बा सुम्बा हिमाल कुन जिल्लामा अवस्थित छ? लुम्बा सुम्बा हिमाल ताप्लेजुङ जिल्लामा अवस्थित छ। त्यस्तै भोकमरी अन्तको लागि विश्वभर सञ्चालित जिरो हङ्गर च्यालेन्ज एक्सपिडिसनलाई नेपालले पनि आत्मसात गर्दै सन् 2025 सम्ममा मुलुकबाट भोकमरी अन्त गर्ने लक्ष्यको सुरुवात कहिलेदेखि भएको हो? भोकमरी अन्त्यको लागि विश्वभर सञ्चालित जिरो हङ्गर च्यालेन्ज एक्सपिडिसनलाई नेपालले पनि आत्मसात गर्दै सन् 2025 सम्ममा मुलुकबाट भोकमरी अन्त गर्ने लक्ष्यको सुरुवात विक्रमसम्म 2071 पुस 4 गतेदेखि भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 14औं योजनाको अन्त्यसम्ममा कक्षा 8 को टिकाउ दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? 14औं योजनाको अन्त्यसम्ममा चाहिँ कक्षा 8 को टिकाउ दर 80% पुर्याउने लक्ष्य लिएको थियो। त्यसै मदन पुरस्कार गुठीको निर्णय अनुसार प्रारम्भमा पुरस्कारको राशि कति तोकिएको थियो? मदन पुरस्कार गुठीको निर्णय अनुसार प्रारम्भमा पुरस्कारको राशि रु 4000 तोकिएको थियो। समुद्दिन इजलासले आक्रमण गरेर ध्वस्त पारेको काठमाडौँ उपत्यकाको पुनर्निर्माण गराउने राजा को हुन्? समुद्दिन इजलासले आक्रमण गरेर ध्वस्त पारेको काठमाडौँ उपत्यकाको पुनर्निर्माण गराउने राजा जयराजदेव हुन्। त्यस्तै बैरागी जात्रा नेपालको कुन स्थानमा मनाइन्छ? बैरागी जात्रा चाहिँ जुम्लामा मनाइन्छ। त्यस्तै इप्सान्त उपन्यासका लेखक को हुन्? इप्सान्त उपन्यासका लेखक शशि किरण रेग्मी हुन्। त्यस्तै ग्राहम बेल टापु कुन महासागरमा अवस्थित छ? ग्राहम बेल टापु सुमेरु महासागरमा अवस्थित छ। त्यस्तै राष्ट्रिय प्रकृति संरक्षण कोष कहिलेबाट स्वतन्त्र निकाय बनेको हो? राष्ट्रिय प्रकृति संरक्षण कोष विक्रमसम्म 2063बाट स्वतन्त्र निकाय बनेको हो। त्यस्तै आफर गाउँ कुन जिल्लामा अवस्थित छ? आफर गाउँ सुर्खेत जिल्लामा अवस्थित छ। त्यस्तै सङ्घको अधिकारको सूची नेपालको संविधान 2072 को कुन अनुसूचीमा उल्लेख गरिएको छ?
सङ्घको अधिकारको सूची नेपालको संविधान 2072 को अनुसूची 5 मा उल्लेख गरेको छ। त्यस्तै ग्रेभयार्ड अफ एम्पायर्स भनेर कुन देशलाई चिनिन्छ? ग्रेभयार्ड अफ एम्पायर्स भनेर अफगानिस्तानलाई चिनिन्छ। त्यस्तै त्रिकुट अन्तर्गत के के पर्दछन्? त्रिकुट अन्तर्गत सुठो, मरिच र पिपला पर्दछन्। त्यस्तै कुन साहित्यकारको उपनाम बन्धु हो? खेम कोइरालाको उपनाम चाहिँ बन्धु हो। साहित्यकार खेम कोइरालाको उपनाम बन्धु। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सेती गण्डकी नदीको उद्गम स्थल कहाँ रहेको छ? सेती गण्डकी नदीको उद्गम स्थल अन्नपूर्ण हिमाल हो। त्यस्तै रोपाईको समयमा बजाइने बाजालाई के भनिन्छ? रोपाईको समयमा बजाइने बाजालाई बेठी भनिन्छ। त्यस्तै विवाहमा बेहुलाले बेहुलीलाई लगाइदिने औँठीलाई के भनिन्छ? विवाहमा बेहुलाले बेहुलीलाई लगाइदिने औँठीलाई साई मुन्द्री भनिन्छ। त्यस्तै एक वर्ग माइल बराबर कति एकड हुन्छ? एक वर्ग माइल बराबर 640 एकड हुँदछ। त्यस्तै प्यागोडा शैलीको सुरुवात कुन देशबाट भएको हो? प्यागोडा शैलीको सुरुवात जापानबाट भएको हो। त्यस्तै शुक्लाफाँट वन्यजन्तु आरक्षणलाई राष्ट्रिय निकुञ्जमा कहिले परिणत गरिएको थियो? विक्रम सम्वत 2073 पौष 7 गते शुक्लाफाँट वन्यजन्तु आरक्षणलाई राष्ट्रिय निकुञ्जमा परिणत गरिएको थियो। त्यसै नेपालमा मुलुकी ऐन लागू गर्ने राजा को हुन्? नेपालमा मुलुकी ऐन लागू गर्ने राजा श्री 5 सुरेन्द्र हुन्। त्यस्तै उत्तरी भियतनाम र दक्षिणी भियतनामको एकीकरण कहिले भएको थियो? उत्तरी भियतनाम र दक्षिणी भियतनामको एकीकरण सन् 1975 अप्रेल 30 तारिकका दिन भएको थियो। त्यस्तै विश्व मुटु दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? विश्व मुटु दिवस हरेक वर्ष सेप्टेम्बर 29 तारिकका दिन मनाइन्छ। त्यस्तै कान्ति ईश्वरी दरबार कहाँ अवस्थित छ? कान्ति ईश्वरी दरबार हेटौँडामा अवस्थित छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र भारत हो। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जता स्मार्ट कार्यक्रममा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, अघि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नोटहरूको लागि पनि अघि दिएको नम्बरमा सम्पर्क गर्नुहोला र मक इक्जाम दिन चाहनुहुन्छ भने पनि अघि दिएको नम्बरमा सम्पर्क गरेर आएर मक इक्जाम दिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट कार्यक्रम स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।